नमस्ते साथीहरू, हेर्नुहोस् न, मलाई पहिल्यैदेखि यो फुल मन परेको। यो फुलको नाम के हो थाहा छ होला नि साथीहरू, यसलाई भन्छ चिन्ची रिन्ची। अनि हाम्रो यो तराईमा चाहिँ यो सेमी सेडमा राख्नुपर्छ। मैले चाहिँ अब उज्यालो ठाउँ बरन्डामा चाहिँ रोप्ने गर्छु अनि सेमी सेडमा राख्नुपर्छ। अनि यसरी नै आएको छ, हजुरहरूले अर्डर गर्नु सक्नुहुन्छ। अनि यो चाहिँ पर्मानेन्ट बिरुवा हो, यसको चाहिँ तल आलु हुन्छ, प्याजको डल्लो जस्तो हुन्छ। यसलाई कटिङ गरेर पानीमा डुबाएर राख्यो भने धेरै समयसम्म, लगभग एक महिनासम्मै पानी चेन्ज गर्दै राख्यो भने मजाले यो डेकोरेसन गर्नु सकिन्छ। यो पानीमा हालेर पनि डेकोरेसन हुन्छ। अनि यसरी नै मेरो चिन्ची रिन्ची आएको छ। त्यो साथीले चाहिँ मलाई गिफ्ट पठाइदिनु भएको। यसको चाहिँ यत्रो ठुलो गाना हुँदो रहेछ यो, तर यो चाहिँ लहरा भएर जाँदो रहेछ। यसको नाम चाहिँ के हो त मलाई थाहा भएन। हेर्नुहोस् त, वाह कस्तो राम्रो लुक्स छ नि। अनि ट्राई गर्नुहोस् न सिस्टर भनेर पठाइदिनु भएको। अनि यसको विषयमा थाहा छैन, यसको नाम पनि के हो, मलाई कमेन्ट लेखी पठाउनुहोस् है त साथीहरू। अनि अब ड्याङ किड्याङ मेरो सर्ट भिडियोहरू पनि युट्युब च्यानलमा आउनेछ, पवित्र गार्डनमा लङ भिडियो पनि आउनेछ। मेरो छोरा बुहारीहरू एक हप्ताको लागि पहाडमा गएको थियो कि माइत जानुभएको थियो नि त मेरो बुहारी, छोरा बुहारी, त्यस कारणले भिडियो आएको थिएन। अब चाहिँ पुरा अपलोड हुनेछ भिडियो धमाधम।